मलाई नेपालप्रति एकदमै दुःख लागेको कुरा के हैन, बिचरा नेपाली सेनाहरू चाहे पुलिसमा होस्, चाहे सशस्त्रमा होस्, चाहे आर्मी होस् हैन, नेपाली सेनाहरूको जिन्दगी कति दुःखदायी छ कि बिचरा हैन। 25, 30, 32 हजारमा के हुन्छ नेपालमा? बिचरा उसले देशको सेवा गरिराखेको हुन्छ, त्यो पनि एउटा साँचो हृदयले बोर्डरमा बसेर जङ्गलको एक एक कुनामा बसेर उसले सुरक्षा गरिरहेको हुन्छ, जसले चाहिँ देशको लागि लडिरहेको हुन्छ हैन। यति कडा तालिम गरेर ऊ एउटा अब्बल भएर आफ्नो काममा चाहिँ खटिएको हुन्छ। त्यो उनीहरूकै बिचरा स्यालेरी यति कम के यति कम, आखिर नेपालमा यस्तो किन? उसलाई पनि त एउटा जिउने हक छ, उसलाई पनि त एउटा सानोतिनो इच्छा, आफ्नो परिवारलाई खुसी दिन सक्ने खालको स्यालेरी उसलाई चाहिन्छ नि त हैन। जब उसको उमेर पुग्छ त्यसपछि उसलाई एउटा रिटायरमेन्ट दिइन्छ, टाटा बाई बाई गरिन्छ हैन। तर नेताहरू जो चाहिँ 8 क्लास फेल छन् हैन, जो चाहिँ 10 क्लास फेल छन्, उनीहरू चाहिँ बार बार हैन सांसद हुन पाउने हैन, बार बार नेता हुन पाइने, बार बार उनीहरूले प्रधानमन्त्री हुन पाइने। तर जो चाहिँ आर्मीमा जानु छ उसलाई चाहिँ 10 पास 12 पास उनीहरूलाई योग्यता चाहिने। तर जो चाहिँ नेता छन् हैन, 8 फेल भएका नेताहरू छन्, उनीहरूको जिन्दगी चाहिँ फुर्मासको जिन्दगी। तर म नेपाल सरकारलाई यही भन्छु हैन, नेपाली सेनाहरूले जति दुःख गरेका छन् नि हैन, उनीहरूले देशको लागि सेवा गरेका छन् कि साँचो मनले सेवा गरेका छन्। लास्टमा ऊ रिटायर हुँदा पनि बिचरा उसले राम्रोसँग घर आउन सक्दैन, आफ्नो परिवारको लागि केही कुरा जोड्न सक्दैन कि उनीहरूको पनि त इच्छा हुन्छ नि त हैन। तिमीहरू ठुलो पदमा जान्छौ, लामो लामो हात मार्छौ हैन, तर बिचरा जो देशको लागि गरिरहेको छ त्यो तिमीहरूको एउटा अधीनमा हिँडिरहेका हुन्छन्, अर्डरमा हिँडिरहेका हुन्छन् हैन। तिमीहरूले जता दबाए उतै
फाल्तु कुकुर जस्तो के बनाएको
तिमीहरूको राजनीतिले गर्दा बिचरा जनताले त दुःख पाएका पाए छन् हैन। बिचरा सेनाहरू हेर त काठमाडौँमा ढुङ्गा हानाहान, मलाई बचाऊ मलाई बचाऊ भनेर एकजना दिदीको भिडियो भाइरल भएको थियो नि त।
दिदीको बडा
बिचरा उनीहरूको पनि त परिवार छ नि त यार हैन, उनीहरूले पनि त जिउन पाउनु पर्छ नि त। तिमीहरूको माथि राजनीतिमा जब खलबली हुन्छ तिमीहरूलाई थाहा छ नि त हैन, आफू त अब ज्यान बचाउनु पर्यो, त्यसपछि तिमीहरूले सेनालाई रोडमा पठाइदिन्छौ कि, अनि सेनाहरू तिमीहरूको पक्षबाट लडिरहेका हुन्छन् कि हैन।
सेनालाई रोडमा पठाइदिन्छ, आफू चाहिँ भागेर
त्यही भएर तिमीहरूले बहादुरी कमाउनु छ भने अरू देशसँग लडेर देखाउन, आफ्नो सिमानाको सुरक्षाको लागि लडेर देखाउन हैन। बिचरा आफ्नै देशमा जनताहरूलाई दुःख दिएर र तिनै जनतासँग तिनै सिपाहीहरूलाई लड्न पठाएर तिमीहरूले गर्न खोजेको के हो? त्यही भएर यो कुरा एकदमै नराम्रो छ। सिपाहीहरूको स्यालेरी चाहिँ बढाउनुपर्छ, तिमीहरूले बढाउनुपर्छ, किनकि उनीहरूलाई कम त दुःख छ त भाइ यार, तिमी आफै सोच न।
बढाउनु पर्छ। बढाउनु छ भने बढाउनु न त हामीले नेता लाउन दिनु होइन।
आज धेरै सिपाहीहरू हैन देशको सेवा गर्छु भनेर जो साँचो हृदयले गएका छन् नि, उनीहरूले पनि बिचरा स्यालेरी कम भएको कारण परिवारलाई पनि धकल्न गाह्रो भएको कारण आज रिजाइन दिएर विदेशिनु परेको छ क्या, खाडी मुलुकमा दुःख गर्न जानु परेको छ क्या। सिपाही भनेको त एउटा देशको सेवा गर्ने मानिस हो नि त हैन। आज उसले नै काम छोडेर जब जाँदा कति लाज मर्दो हुन्छ। त्यही भएर चाहिँ उनीहरूको पारिश्रमिक चाहिँ बढ्नुपर्छ हैन।